नमस्कार नमस्कार।
सफाइ श्रम संस्कृतिका श्रमदाताहरूले गर्नुपर्ने हो, तपाईँहरूले गर्दै हुनुहुन्छ, गर्नुपर्ने हो या होइन भन्ने कुरो त अब त्यो बेग्लै कुरा भयो होइन। अनि यो जस्तै यहाँ क्यानले चाहिँ के छ, यसको सरसफाइमा काम गर्दैछ कि छैन?
खोइ क्यानको विषयमा त्यो हामीलाई थाहा छैन सर। अब हामी यहाँ रेगुलर श्रमदानमा आइरहेका छौँ, यो सरसफाइ कार्यक्रममा हामी सहभागी भइरहेका छौँ। अब अहिलेसम्म क्यानले यहाँ गरेको त्यस्तो हामीलाई केही औपचारिक जानकारी पनि छैन, हाम्रो आँखाले देखेको पनि छैन।
गर्नुपर्ने त हो नि, के भन्न चाहनुहुन्छ?
अब गर्ने त उनीहरूको जसले फोहोर गरेर उसले सरसफाइ गर्ने हो। अब हाम्रो नेपालीमा त्यो चेत अझै पलाइसकेको छैन।
हजुर,
जबसम्म त्यो चेतनाको विकास हामीमा हुँदैन तबसम्म त्यो अपेक्षा हुँदैन। अब हामीले चाहिँ बाटो देखाउने हो, सिकाउने हो, नागरिकको चाहिँ चेतनालाई चाहिँ विकास गर्ने हो, रूपान्तरण गर्ने हो। बिस्तारै अब चाहिँ देखासिकी हुँदै गइसकेपछि अब त्यो होला क्रमिक रूपमा, समय लाग्छ सर।
भनेपछि अहिले यत्रो एनपिएल एउटा ठुलो चाहिँ यहाँनिर भयो एउटा नेपालको क्रिकेट लिग होइन, अनि क्यानको पक्षबाट चाहिँ यहाँनिर यो सरसफाइ कार्यक्रममा केही सहभागिता छैन, देख्नु भएको छैन।
खोइ हामीले चाहिँ अहिलेसम्म देखेको छैन सर त्यस्तो। सर अभियानमा यहाँ सहभागी भएको हामीलाई चाहिँ थाहा छैन सर।
अनि अब जस्तै अहिले यो श्रम संस्कृति पार्टीको होइन विभिन्न कुराहरूमा विवादहरू आइराखेको छ। पार्टीको अध्यक्ष हर्क साम्पाङज्यूले जुन अभिव्यक्तिहरू दिइराख्नु भएको छ त्यो कुराहरूमा धेरै वाद विवादहरू आइराखेको छ, के भन्न चाहनुहुन्छ तपाईँ त्यसलाई?
अनि एउटा जीवन्त राजनीतिक पार्टीमा वाद विवादहरू भइ नै रहन्छ।
हजुर,
अब त्यसलाई हाम्रो पार्टीका नेतृत्व तहमा बस्ने नेताज्यूहरूले त्यसलाई चाहिँ सौहार्द ढङ्गबाट जनतालाई चाहिँ बुझ्ने हिसाबले अब त्यसको निरूपण गरिहाल्नुहुन्छ सर। वाद विवाद त यो भइहाल्छ, यो त मानव जीवनमा यस्ता कुराहरू चलिरहन्छ।
होइन धेरै बोल्यो, चाहिने भन्दा धेरै बोल्यो, घमण्ड गर्नुहुन्छ भन्नुहुन्छ नि।
घमण्ड त के, उहाँले आफ्नो व्यक्तिगत स्वार्थको लागि घमण्ड गरेको होइन, देश जनता र नागरिकको विकासको लागि त घमण्ड त गर्नै पर्यो नि सर।
होइन नयाँ पार्टीहरूको मात्रै विरोध गर्नुभयो, पुरानो पार्टीहरूको लागि केही भन्नुहुन्न भन्नुभएको छ।
पुराना त गनाएका कुरालाई किन त्यो चाहिँ भनिराख्नु पर्यो र छोइराख्नु पर्यो? त्यो त आम जनतालाई थाहा छ, गनाएको चिज हो, त्यो कुहिएको चिज हो, बिग्रेको चिज हो, सडे गलेको चिज हो, तीबाट त केही हुँदैन भन्ने कुरो त थाहा छैन छ।
हजुर हजुर
तर जो नयाँ भनेर पनि हामी आम सोझा नेपाली नागरिकहरूलाई झुक्याउन कोसिस गरिरहेका छन्, ती दल, ती पार्टी, ती समूहबाट चाहिँ हामी सचेत रहनुपर्छ। उहाँले त्यही सचेतनाको लागि चाहिँ आफ्नो चाहिँ अभिव्यक्तिहरू निरन्तर धारा प्रवाह रूपमा चाहिँ अभिव्यक्त गरिरहनु भएको छ।
हजुर हजुर। भनेपछि के अब यसरी नयाँ पार्टीको विरोध गर्नै पर्ने, आलोचना गर्नै पर्ने हो अगाडि बढ्नलाई? आफू राम्रो भएर जाँदा नि हुन्थ्यो नि त।
अनि विरोध र आलोचना भन्ने कुरो होइन सर। अब चाहिँ के हो त भन्दाखेरि सत्य बोल्ने कि नबोल्ने भन्ने मेन कुरो हो क्या सर।
हजुर।
तपाईँ हाम्रो आँखा अगाडि समाजमा केही घटनाहरू घटिरहेका छन्, त्यसलाई चुप बस्नु पनि त्यो चाहिँ हामीले चाहिँ असत्यको चाहिँ पक्ष लिएको हो। त्यसले गर्दा देखेका घटेका घटनाहरूलाई चाहिँ एउटा चाहिँ जनता सामु ल्याउनु, नागरिक सामु ल्याउनु र आफ्नो विचारहरू दिनु त्यो सत्यको लागि चाहिँ मार्गदर्शन हो सर। त्यो
अनि श्रम संस्कृति पार्टी त अब जन्मदा जन्मदै अब सकिन लाग्यो पनि भन्दै हुनुहुन्छ। जस्तै पार्टीको उपाध्यक्ष पक्राउ पर्नुभयो देवराज लामा होइन, त्यहाँदेखि लगत्तै हाम्रो रिदम मगरले पनि पार्टी छोड्नुभयो, यसलाई कसरी लिनुहुन्छ?
जहाँसम्म हाम्रो उपाध्यक्षको सवाल छ सर, हामी यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रको स्थापनाको समयमा
हजुर हजुर।
जनयुद्धहरू भए, विभिन्न चाहिँ तराईमा चाहिँ मधेस युद्धहरू भए, उता थारुवान युद्धहरू भए, पूर्वमा चाहिँ आफ्ना समूहहरूका चाहिँ आफ्ना युद्धहरू भए होइन। ती कालखण्डहरूमा नागरिकहरूले आफ्नो चाहिँ अधिकार प्राप्तिको लागि विभिन्न तवरबाट चाहिँ आन्दोलनहरू, युद्धहरू र विद्रोहहरू गरे। त्यही विद्रोहको स्वरूप उहाँले पनि आफ्नो समूहबाट एउटा विद्रोह चाहिँ गर्नुभएको हो। त्यस्तै विद्रोहलाई चाहिँ यदि चाहिँ के समाउँदै जाने हो, खोतल्दै जाने हो भने त अहिले स्थापित भनिएका ठुला दल र तीमा आबद्ध हजारौँ नेता कार्यकर्ताहरूको पनि हालत त्यही नै छ। यो त्यसले गर्दा यो नितान्त चाहिँ राजनीतिक प्रतिशोधको लागि चाहिँ गरिएको यो एउटा चाहिँ समातिएको यो हो जस्तो मलाई लाग्छ। तैपनि हाम्रो पार्टीले स्पष्ट रूपमा भनेको छ, यदि हालको विद्यमान कानुनले उहाँलाई दोषी ठहर्छ भने त्यसमा पार्टीले कुनै अवरोध गर्ने छैन। त्यो त हाम्रो पार्टीले स्पष्ट रूपमा भनिसकेको छ सर।
अनि उहाँ अपराधमा त संलग्न हुनुभएको रहेछ नि त, पहिल्यै पनि जेल भुक्तानी गरेर निस्किनु भएको रहेछ होइन। अब यसरी अपराधमा संलग्न भएको व्यक्तिलाई पार्टीमा कसरी उपाध्यक्षको पद दियो?
अनि अपराध भनेर तपाईँले कसरी जस्टिफाई गर्नुहुन्छ?
यो त नागरिकहरूको मूल्य र मान्यता अधिकार स्थापित गर्नको लागि चाहिँ भएका युद्धहरू थिए।
होइन, बम विस्फोट गर्नुभएको, उहाँले बम विस्फोट गर्नुभएको।
तपाईँ झापा युद्धलाई अपराधको रूपमा संज्ञा दिनुहुन्छ भने केपी ओली कतिपल्ट प्रधानमन्त्री भए, तपाईँले नेपाली कङ्ग्रेसले चाहिँ अपहरण हवाईजहाज अपहरण गर्यो, त्यसलाई अपराधको रूपमा चाहिँ तपाईँले चाहिँ अङ्कित गर्नुहुन्छ भने नेपाली काङ्ग्रेसले कतिपल्ट सरकार सञ्चालन गर्यो।
हजुर हजुर होइन, त्यो त पुरानो पार्टी। हजुर
यदि तपाईँले चाहिँ जनयुद्धलाई चाहिँ एउटा चाहिँ आपराधिक युद्धको रूपमा चाहिँ स्थापित गर्नुहुन्छ भने, गर्नु खोज्नुहुन्छ भने जनयुद्ध, त्यही जनयुद्धको बलमा टेकेर
होइन, जनयुद्धको कुरा हो त्यो 2068 सालको कुरा हो, जनयुद्धको कुरा होइन।
तपाईँको संविधान जारी 72 सालभन्दा अगाडि त एउटा देश त युद्धकै अवस्थामा त थियो नि सर।
हजुर हजुर
त्यसमा त आफ्ना समूहले आफ्ना चाहिँ के अरे स्वतन्त्रताको लागि, अधिकारको लागि र न्यायका लागि आफ्ना बुलन्द आवाजहरू गरिरहेका थिए। ती आवाजहरू बुलन्द गर्ने विभिन्न तौर तरिकाहरू थिए। सबैले आफ्नो शक्ति अनुसार आफ्नो चाहिँ उद्देश्य प्राप्ति गर्नको लागि गरिरहेका थिए नि सर। जब संविधान चाहिँ घोषणा भयो त्यसपछि ती सबै कुराहरू चाहिँ एक ठाउँमा आए। त्यसलाई कसरी चाहिँ तपाईँले चाहिँ अपराध भनेर भन्न सक्नुहुन्छ? यो कुनै चाहिँ व्यक्ति इगो, व्यक्तिको चाहिँ व्यक्ति हत्या थिएन नि सर। यो त
होइन, बम विस्फोट गर्नुभयो उहाँले, त्यो अपराधमा उहाँ संलग्न हुनुभएको, त्यसमा दोषी ठहर भएर जेल पनि बस्नु भएको भन्नुभएको छ।
ए सर त्यही कुरा गर्ने हो त मैले अघि नै भनिहालेँ, हाम्रो केपी बा चाहिँ कति 14 वर्ष व्यक्ति हत्या गरेर चाहिँ जेल बस्नुभएको होइन र?
हजुर हजुर
अनि अहिलेको प्रचण्ड, अहिलेको बाबुराम भट्टराईदेखि लिएर यावत नेताहरू
होइन, त्यो त पुरानो पार्टी त स्वत नराम्रा भए होइन, काम नलाग्ने तपाईँले अघि कुहिएको जस्तो भन्नुभयो।
होइन होइन, यस्तो हो नि त सर।
अब अहिले श्रम संस्कृति त एउटा बिल्कुलै पुरानो पार्टीहरूभन्दा फरक पार्टी हो नि त।
होइन, श्रम संस्कृति पार्टीमा के आकाशबाट मान्छेहरू आउने हो र सर? यही नेपाल यो भूमिभित्र भएका चाहिँ मानिसहरूले आफ्नो विचारहरू परिवर्तन गरेर, आफ्ना सिद्धान्तहरू परिवर्तन गरेर हिजोको दिनमा कुन विचार बोकेका थिए र त्यो विचार अहिले चाहिँ ठिक छ छैन भन्ने हिसाबले चाहिँ आफूलाई रूपान्तरण गरेर अब चाहिँ समाज यो ढङ्गबाट श्रमदानको माध्यमबाट अब जानुपर्छ। नेपालको चाहिँ यदि आर्थिक विकास र समृद्धिको यात्रा चाहिँ अगाडि बढाउने हो भने यो हर्कवादभन्दा अर्को विकल्प छैन भन्ने उद्देश्यका साथ उहाँहरू रूपान्तरित भएर आउनुभएको हो नि त सर। हिजोको यो 200 250 वर्षको राजतन्त्र अन्त गर्नको लागि त सशस्त्र द्वन्द्व गर्नु त्योभन्दा अर्को विकल्प थिएन नि सर। भइरहेका थिए त त्यस्ता विद्रोह, उहाँले मात्रै गर्नुभयो र? तराईमा चाहिँ गौर हत्याकाण्ड भएको थियो, उता चाहिँ पश्चिममा चाहिँ त्यत्रो चाहिँ तपाईँको चाहिँ के अरे हाम्रो के अरे 14 थारू विद्रोह भएको थियो होइन। त्यो त भइरहेको नि सर। पूर्वमा पनि त्यस्तै चाहिँ विद्रोहहरू भएका थिए। त्यही विद्रोहको चाहिँ अब कुरा अहिले उठाइरहेछन्, जबकि यो धेरै पुरानो हो। त्यहाँमाथि उहाँले त्यो जेल भुक्तान पनि भइसक्नुभयो भन्ने कुरोहरू आएको थिए। त्यसले गर्दा यसलाई ठुलो इस्यु नबनाऊ। यो नितान्त राजनीतिक मुद्दा हो सर। राजनीतिक मुद्दालाई ठुलो इस्यु नबनाऊ। उहाँ के चाहिँ कोठा घरका कोठाभरि चाहिँ पैसाको चाङ लगाएर जेल पर्नुभएको हो के? उहाँ चाहिँ यति ओम्नीदेखि लिएर गिरिबन्धुदेखि लिएर अनि यता ललिता निवास जग्गा प्रकरणमा चाहिँ जग्गा चाहिँ हडपेर चाहिँ जेल पर्नुभएको हो? उहाँ के भ्रष्टाचारको काण्ड लगाएर सहकारी ठगी गरेर जेल पर्नुभएको हो? होइन नि त। उहाँ त नितान्त राजनीतिक उद्देश्य प्राप्तिको लागि, मुक्ति, यो नेपाली जनताको मुक्तिको लागि चाहिँ भएको युद्धमा चाहिँ युद्धरत अवस्थामा चाहिँ भएका त्यो घटनाहरूलाई लिएर चाहिँ अहिलेको सरकारले जुन हिसाबले चाहिँ उहाँलाई चाहिँ समाएको छ, यो नितान्त राजनीतिक मुद्दा हो सर। यसलाई ठुलो इस्यु बनाउनु पर्ने आवश्यक छैन।
हजुर, जहाँसम्म तपाईँले अहिले जुन सहकारी ठगको कुरा गर्नुभयो नि, अब तपाईँले गाली खानुहुन्छ।
यसो गाली र तालीको के सवाल भयो? ठग सहकारी त ठग भयो त। यत्रो चाहिँ देशमा चाहिँ सहकारी ठग यत्रो कुराहरू भइरहेका छन्, उठिरहेका छन्, सरकारले विभिन्न चाहिँ आयोगहरू बनाइरहेका छन्।
सहकारी ठगको प्रमाण पुगेको छ?
खोइ अहिलेसम्म ती पीडित सहकारी ए उहाँको कुरो, उहाँको कसको उहाँ भन्नु को?
उहाँ त रिहा भइसक्नुभयो नि, रवि लामिछाने।
मैले रवि लामिछानेको कुरो गरेको होइन, मैले त सहकारी ठगको कुरो गरेको। उहाँ पनि सहकारी ठग हो?
होइन, सहकारी ठगको केसमा त उहाँ पर्नु भएको छ नि।
ए उहाँ हो सहकारी ठग? मैले त सहकारी ठगको कुरो गरेको थिएँ।
होइन, उहाँ को को हुनुहुन्छ ल भन्नुहोस् त सहकारी ठगको?
त्यो त के थाहा त, तपाईँले भन्नुभयो सहकारी ठग भनेर होला। त्यसो भए रवि लामिछाने तपाईँले पत्रकारले भनेपछि त हामीले मान्नै पर्यो। मैले त यावत नेपालमा सहकारीका पैसाहरू हिनामिना भएका छन्, ठगी भएका छन्, त्यस्ता कुराहरू उठाएको छन्।
हजुर हजुर
मैले उहाँको बारेमा उहाँ चाहिँ त्यो अदालतले उहाँलाई चाहिँ निर्दोष साबित गरोस्, उहाँ निर्दोष भएर चाहिँ राजनीतिमा आउनुहोस्।
उहाँको बारेमा के भन्न चाहनुहुन्छ त?
म त्यसको लागि म चाहिँ उहाँलाई शुभकामना भन्न चाहन्छु।
अब उहाँले बहुमत ल्याएर जित्नुहुन्छ भन्नुभएको छ अब जनताहरूले।
ए पाइन्छ नि त, पार्टी खोल्न पाइयो, बहुमत ल्याएर जित्न पाइयो, सरकार बनाउन पाइयो, यहाँ देश त बेच्न पाइरहेछन्, देश त बेचिरहेछन्। अब त्यो अरू के कुरा गर्ने?
तपाईँलाई लाग्छ अब के लाग्छ, रवि लामिछानेको पार्टी स्वतन्त्र राष्ट्रिय स्वतन्त्र पार्टीले बहुमत ल्याउँछ?
ए ल्याउन पाउने त नेपालको संविधानले अधिकार दिएको छ सर, ल्याउला नल्याउला त्यो त चुनावपछि जनताको अभिमतबाट थाहा हुने कुरो हो नि सर।
अनि त्यसो भनिरहेछन् अब जनताले।
म कुनै चाहिँ भविष्यवेत्ता होइन त, म कुनै ज्योतिष होइन नि त, कसले के गर्छ कसो गर्छ ल्याउँछ ल्याउँदैन भन्ने कुरो। यदि उहाँले नेपाली जनताको, आम नेपाली 3 करोड नेपाली जनताको मन जित्न सक्नुभयो भने उहाँले ल्याउनुहुन्छ, हामीले जित्न सक्यो भने हामीले ल्याउँछौँ।
बाद
यो त प्रतिस्पर्धामा हुने कुराहरू हो।
अर्क साम्पाङले 3 करोड जनताले हामीलाई नै भोट दिनुहुन्छ, हामीले नै बहुमत ल्याउने हो भनेर ठोकुवा गर्दै हिँड्दै हुनुहुन्छ होइन? अनि तपाईँ के भन्न चाहनुहुन्छ, रवि लामिछानेको समर्थकहरू जति पनि हुनुहुन्छ उहाँहरूले पनि अब रासपाले नै ल्याउने हो बहुमत, 3 करोड जनताले अब रासपालाई नै जिताउने छ भन्दै हुनुहुन्छ
यो सर जनताले त हेर्ला नि त नेतृत्व कस्तो छ भन्ने कुरो। त्यो नेतृत्वमा चाहिँ
भनेपछि के उहाँको नेतृत्व ठिक छैन?
होइन ठिक छ छैन मलाई थाहा भएन, कुन हर्क साम्पाङ अथवा एबिसिडी जुनसुकै पार्टीको पनि नेतृत्वलाई उहाँ भ्रष्टाचारको अभियोग लागेको छ कि छैन, सहकारी ठगको अभियोग लागेको छ कि छैन, नागरिकताको अभियोग लागेको छ कि छैन, पासपोर्ट अभियोग लागेको छ कि छैन, उसको चाहिँ आफ्नो व्यक्तिगत चारित्रिक होइन बहुविवाह आदि इत्यादि कुराहरूमा मुछिनु भएको छ कि छैन, उहाँले चाहिँ देशद्रोहका कुनै चाहिँ कामहरू गर्नुभएको छ कि छैन, उहाँले जग्गा हिनामिना गर्नुभएको छ कि छैन, यावत कुराहरू त जनताले हेर्दो हो नि त। अनि जनताले चाहिँ जुन पार्टीले जुन नेतृत्व भएको पार्टीले त्यो गरे होइन, जनताले अवश्य त्यही पार्टीलाई चाहिँ भोट हाल्ने होला। अनि अर्को कुरो त्यो पार्टीसित चाहिँ देश बनाउने अरूको भन्दा फरक के छ होइन? हाम्रो त अरूको भन्दा नितान्त फरक चाहिँ हाम्रो कार्यक्रम छ नि त सर। हामी त विदेशबाट चाहिँ ऋण ल्याउने, कन्सल्टेन्सीको नाममा खर्च गर्ने, प्रशासनिक रूपमा खर्च गर्ने, ठेकेदारलाई ठेक्कापट्टा लगाउने, अनि त्यो चाहिँ 10% काम पनि चाहिँ जो पर्पर ठाउँ स्थानीय तह जहाँ विकास निर्माण हुने ठाउँ हो त्यो ठाउँमा खर्च नगर्ने, त्यो परिपाटी त हामी चाहँदैनौँ नि त। हामी त आम नेपाली जनतालाई, नेपाली नागरिकलाई संविधानको माध्यमबाट संविधानमा आबद्ध भएर आफ्नो समस्या आफैले समाधान गर्नुपर्छ भन्ने भावना विकास गरेर चाहिँ हामी देश विकास गर्न हिँडेका छौँ। त्यसले गर्दा हामी नितान्त फरक छौँ। हामी कुनै चाहिँ वर्ल्ड ब्याङ्क र आइएमएफ अनि एमसिसी जस्ता परियोजना विभिन्न शर्त राखेर हामी त्यो देशमा चाहिँ भित्र्याउन चाहँदैनौँ। हामी हाम्रो बल, बुद्धि र पाखुरा, हाम्रो आफ्नो होइन क्षमता प्रयोग गरेर हामी देश विकासको लागि चाहिँ गर्न चाहन्छौँ, देश विकास गर्न भनेर हिँडिरहेका छौँ। त्यसले गर्दा अन्य पार्टीको र हाम्रो यस्ता कुराहरू धेरै फरक छ सर।
तपाईँहरूले श्रमदानमा जति पनि खाजा खानुहुन्छ, मासु भात खानुहुन्छ नि, त्यसको स्रोत खोजिराख्नु भएको छ, अब के भन्न चाहनुहुन्छ?
अरे स्रोत खोज्नेले पहिला त आफ्नो स्रोत पनि देखाउन सक्नु पर्यो नि। तपाईँलाई मैले चाहिँ एउटा चाहिँ औँला अगाडि तपाईँलाई देखाउँदाखेरि चारवटा औँला आफैतिर फर्किएको छ, फर्किरहेको छ भन्ने कुरो हेक्का हुनु पर्यो नि।
हजुर, त्यो स्रोत कहाँदेखि आइरहेछ भनिदिनु भयो?
पहिला त आफू पनि ठिक छ, स्रोत त हाम्रो त हामी जस्तै तमाम श्रमदाताहरूले चाहिँ सहयोग गरिरहेका छौँ होइन।
हजुर,
त्यहाँमाथि देश विदेशमा हुनुभएका विभिन्न चाहिँ पेसा सङ्घ संस्थामा आबद्ध हुनुभएका, जागिरमा आबद्ध हुनुभएका, हामीलाई चाहिँ सहानुभूति प्रकट गर्नुहुने, हामीलाई शुभेच्छा प्रकट गर्नुहुने श्रमदाता साथीहरूले, श्रमदाताहरूले चाहिँ हामीलाई सहयोग गरिरहनु भएको छ। त्यसरी हाम्रो चाहिँ खाजा साजा चलिरहेको छ।
अब यसरी के सहयोगबाट पार्टी चल्ने हो? देश पनि यसरी सहयोग मागेर चलाउने हो कि त्यस्तै भन्दै हुनुहुन्छ?
देश सहयोग त तपाईँ किन सहयोग भने यही त हो नि, नागरिकले सहयोग नगरिकन कसरी आफ्नो देश बन्छ त? तपाईँ हामी नागरिक नै सहयोग, देश बनाउने अभियानमा, देश बनाउने कार्यक्रममा चाहिँ सहयोगमा चाहिँ घुमिनु पर्यो, होइन देश बन्छ। एउटाले बनाएर बन्ने कुरो हो र देश, यो त तमाम 3 करोड नेपाली यसमा चाहिँ आबद्ध हुनु पर्यो अनि बन्छ देश। त्यो अभियानमा हामी छौँ, हामीलाई विश्वास छ आम नेपाली जनताले त्यो भावनालाई कदर गर्नुहुनेछ र आगामी चुनावमा हामीलाई चाहिँ स्पष्ट बहुमतका साथ त्यो हाम्रो चाहिँ उद्देश्य प्राप्तिको लागि, आम नेपालीको उद्देश्य प्राप्तिको लागि हाम्रो कार्यक्रमलाई चाहिँ सफलतापूर्वक लागू गर्न चाहिँ उहाँहरूले हामीलाई चाहिँ अगाडि बढाउनु हुनेछ भन्ने हामीले आशा लिएका छौँ सर।